होइन, एउटा कुरा के भने सरकार अहिले तत्कालै जान्छ मलाई लाग्दैन। किन लाग्दैन भने अहिले प्रचण्ड र ओलीजीको नजदिकी कुनै शान्ति प्रक्रियाको लागि नै शेरबहादुरलाई तर्साएर गभर्नर लिन, राष्ट्र ब्याङ्कको गभर्नर बनाउनुको लागि हो। र शेरबहादुर तर्स्या छ कि सरकारबाट हट्यो भने मेरो श्रीमती जेल जान्छ, त्यस कारणले हट्नु हुँदैन, सरकार समातिराख्नुपर्छ। जसरी कुलमानलाई हटाउनेको जम्मै पापको भारी कसले बोक्यो? काङ्ग्रेसले, यसको मन्त्रीले भारी बोक्यो। र त्यसले खास गरी जनजातिको, खास गरी तामाङ ग्रुपको जुन काठमाडौँ भ्याली समता माओवादीको पालामा तमसालिन भन्थ्यो, त्यो Kathmandu surrounded by Tamang community र तामाङ कम्युनिटीको आइकन हो, हुन त नेपालीको आइकन हो माने कुलमानजी, तर स्पेसली त्यसलाई झन् स्पेसिफाई गर्दाखेरि उहाँ जतिको तामाङ कम्युनिटीमा मान्छे छैन, त्यसलाई पनि निकाल्यो। र अर्को एउटा तामाङ मन्त्री थियो, राज्य मन्त्री, त्यसलाई पनि निकालिदियो कान्छारामलाई पूर्वमात्रामा समर्थन गरेको नाउँमा।
त्यसको समर्थन गरेको नाममा।
माने यसले के देखायो, त्यो कसको कारणले? काङ्ग्रेसको कारणले। त्यसको दुइटैको तामाङ विरोधी अनुहार कसको चेहरा बन्यो? शेरबहादुरको चेहरा बन्यो। तर फाइदा कसले लियो? ओलीले आफ्नो मान्छे हितेन्द्र शाक्यलाई एमडी बनाइदियो। त्यस्तै गभर्नरमा पनि, किनकि एमालेको एउटै रणनीति हुन्छ, संस्था कब्जा गरौँ, अदालत कब्जा गरौँ, अख्तियार कब्जा गरौँ, निर्वाचन आयोग कब्जा गरौँ, राष्ट्र ब्याङ्क कब्जा गरौँ, विद्युत प्राधिकरण कब्जा गरौँ, दूरसञ्चार कब्जा गरौँ, यो सबै संस्था कब्जा गरे पनि जसको सरकारले पनि त्यसलाई हल्न दिन्न, आफू बसी बसी कट खाइराख्ने। त्यस कारणले यो जुन मुलुकको मैले भने दलीय छ, त्यसमा एमाले काङ्ग्रेसलाई थेङ्नाम सुधार्छ। एमाले भनेको काङ्ग्रेसको लागि जुका हो, काङ्ग्रेसको जति रगत छ चुसेर त्यसलाई फालिदिन्छ। र मैले मेरो कुरा लास्टमा एउटा रेकर्ड गरिदियो, यो केपी ओलीले शेरबहादुरलाई प्रधानमन्त्री ह्यान्डओभर गर्छ, यो नपत्याउनुहोस् मेरो कुरालाई, फेरि त्यो बेला शेरबहादुर यो मुलुकको प्रधानमन्त्री बन्दैन अनि केपी ओली दिँदैन, त्यति मलाई थाहा छ। त्यो बेला वाम गठबन्धन हुन्छ, वामपन्थी मिल्छ, किनकि नमिलिकन माओवादीको पनि सुख छैन। जतिसुकै अनि के भन्छ हुलाकी यात्रा होस् चाहे मध्यपहाडी राजमार्ग यात्रा होस् हुनेवाला छ, त्यसले केही पार लाग्दैन। यो देशमा कहिले पनि उत्तरी र दक्षिण दबावको राजनीति न अन्त भएको छ न अन्त हुन्छ, तर त्यो बिचमा सन्तुलन कायम गरेर हामी राष्ट्रिय हित कसरी पुरा गर्छौँ त्यसमा हामीहरू नेताहरू सजग र चनाखो हुनुपर्छ।